त दाउ पऱ्यो जस्तो छ है। हजुर हजुर। So hello, good morning and welcome back to my channel once again. And आज हामी we are moving to Palpa trip. And हामीले कस्तो भने अब यो couple of week before I have plan to go there, but due to some reason त्यो प्लान क्यान्सल भएको होइन। अनि अफिसको सेटअप्सहरूको काम पनि बाँकी थियो, धेरै पेन्डिङ्स काम बाँकी थियो। आजको भिडियो बनाउँछु मैले। Thank you all my friends and my viewers. यसरी तपाईँले भिडियो हेर्नु होला and subscribe or like, comment, share सबै गरिदिनु होला होइन। सो ल आज जाने पाल्पा। सो वेदर एकदम फगी थियो कि गो म्यापमा, I mean वेदरमा हेर्दाखेरि इट्स अलिक cloudy and throughout the day, whole day चाहिँ क्लाउडी अनि पानी पर्ला जस्तो छ, बट नो प्रब्लम। अनि पोखरामा त अहिले कस्तो छ भने घाम साम निस्किसकेको छ and definitely you will moving and जे हुन्छ हेरौँ न। ल okay, bye. So here we are again, and as usual, I picked up the bike and we are moving to Palpa. चाहे माया गर धेरै नहल्ली के, यता त नहल्ली के, त बाइक हल्लिन्छ मेरो, फेरि फेरि लडाइँ। सो हामी अहिले पुग्यो बिरोडा चोक। बिरोडा चोक पुग्यो हामी। पेट्रोल त हिजै राति हाल्थेँ मैले। So catch you guys on highway. The guys, we are on Siddhartha highway. अब त्यही सेम त्यही हाइवे हो होइन। अब यहाँबाट हामी कस्तो 117 किलोमिटर पोखराबाट पाल्पा छ अरे।
के भन्नुभयो?
सेकेन्ड टाइम पाल्पा कि पाल्पा सेकेन्ड टाइम हो कि मेरो।
टाइम ए
त्यही तर खासै घुमेको थिएन कि त्यो श्रीनगरको धारासम्म गएको, तानसेन भ्यू पोइन्ट, त्यो पछि रानी भैलो केही पनि गएन कि, फर्केर आउने बेला त्यत्तिकै मात्र आयो क्या।
ए
यो त पुरा एक्सप्लोर गरेर नै आउने हो। सो बिहानदेखि केही पनि खाएको छैन होइन। अब यतापट्टि एउटा स्टपेज छ, एउटा सानो पसल छ, त्यसमा खाजा खान्छु। जबले खाजा खाएँ कि मैले? खाजा खाएको छैन होला, खाएको छैन।
खाजा खाएको छैन,
सो बोथ are so
केरा खायो अनि
धन्न त्यसले केरा पनि खाएर म त केही खाएको छैन।
ए
So my the stomach is totally empty and we both are feeling so hungry.
हजम नि
So हामी फर्स्ट स्टपेज यहाँ नास्ता गर्छौँ। अनि 117 kilometer, we covered only 9 kilometer so far and हेरौँ कस्तो हुन्छ। ठ्याक्कै नाम के ठाउँको दिदी यहाँको? ठुलोढुङ्गा। ठ्याक्कै ठुलोढुङ्गा। आफ्टर कति 15 किलोमिटर, 17 किलोमिटर कभर गरेपछि ठुलोढुङ्गामा हल्का ब्रेकफास्ट अब गर्न पर्यो। यसो राखौँ अनि ठ्याक्क म हात धुन्छु है त। नुन कम हाल्नु है, कि नुन हालिसक्नु भयो?
नुन त हाल्यो नि तरकारी।
हाल्यो। अर्को भयो भने फेरि अलि ब्लड प्रेसर
अर्को छैन होला। अरू केही खानुहुन्छ? चर्को अन्डा छ।
ताजा यो
अँ, भर्खर बनाएको।
एउटा यो दिनु।
एकछिन।
आज शनिबार त्यसो यता बस्नु त हजुर, ठ्याक्क खाएर घर भोक लाग्यो। म यो हेर्दै आएको क्या, किन भन्नु होइन, म यो बाटोमा हेर्दै आएको थिएँ, छुट्छ कि भनेर।
पहिले नै आएको
अब दिदी हो कि बहिनी?
दिदी भन्दै बहिनी जस्तो लाग्यो मलाई अगाडि। यहाँ हुनुहुन्थ्यो एकजना दाइ हुनुहुन्थ्यो, को तपाईँको?
पहिला आउनु थियो र हजुर, पहिला एकजना दाहिने हुनुहुन्थ्यो अरे,
ए कतिचोटि हामी त यही बाटो हिँड्नेछ त यहीँ आउँछ जहिले पनि। यो तपाईँको वालिङ खान्छ हिँडेपछि नास्ता यहीँ गर्ने हुन्छ चितवन जाँदाखेरि नि।
यता बुढानी हुनुहुन्छ
कता हुनुहुन्छ
यही तल।
तपाईँको? के पर्छ?
होइन मेरो बुढा हुनुहुने यता।
हजुर हो, त्यो भनेको त्यो भन्नु न के भयो त लास्टमा क्या
होइन अर्को दाहिने हुनुहुन्छ क्या भन्नाले 2, 3, 4, 5 वर्ष पहिला भएको भए।
त्यसो म याद होइन, तर प्रायः यहीँ पहिला बस्नुहुन्थ्यो कि 2-3 वर्ष।
यतापट्टि अर्को पसल नै थियो क्या पहिला, त्यहाँको दाइ ए त्यसो होइन।
ए होइन, हामी आउँदाखेरि यो बन्द थियो क्या, यो पसल थिएन तपाईँको हस्बेन्ड होइन? ठिक छ, समस्या दिनु।
उताबाट यस्तो आउँदा ठ्याक्क लाग्यो देख्दो रहेछ है।
पहिला त यता पनि थिएन, यो अहिले चाहिँ खोलेको नि यहाँ, त्यो पनि थिएन नि त, यो सब थाहा छ अहिले
यहाँ अहिले त यहाँ ठुल्ठुला बनिसक्यो नि घरहरू, होटलहरू पनि धेरै खोलेको।
पहिला रेगुलर आउँदाखेरि त तपाईँको यो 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 त मलाई देखिनँ, बन्द बन्द थियो होइन, यतापट्टि केही थिएन कि, यो पछाडि जसले बनाएको छ नि केही पनि थिएन कि। असर पारेछ यताको होटल, असर पारेछ होइन?
अरे
कतिचोटि एक दुईचोटि त मिस भयो त क्या, हेर्दा नहेरेँ ठ्याक्क निस्क्यो अनि उहाँ पुग्यो, अरे पसल कता गयो यार, उहाँ पुग्यो पसल छैन। ठ्याक्कै यहाँ के बोर्ड राख्नुपर्छ क्या,
बोर्ड थियो फेरि यता थियो, यता
खानुहोस् खाजा खानुहोस् भनेर यो ठ्याक्कै हालिदिनुपर्छ क्या, ताकि देखेपछि ओ रहेछ यार भन्छ।
बोर्ड बनाएको थियो भन्दा थियो कि त्यहाँ सिधा बुढाहरू पनि गइहाल्ने क्या कुहिएर आयो
किनकि यस्तो टर्निङमा यस्तो पसल छ क्या धेरै छ, कहिले झुक्केर अर्को ठाउँमा रोकिदिने
खुस्रे खोला याद गर्नुपर्छ नि त हजुरले, खुस्रे खोला छ भन्ने याद गर्नुपर्छ नि त।
कहिले याद हुँदैन। ठुलो ढुङ्गो त फर्स्ट टाइम आएर कतिचोटि आएँ दाइले सोधिसकेको ठुलो ढुङ्गा भन्दा अब फेरि नाम बिर्सिन्छ, मलाई त यादै हुन्न क्या।
अब याद गर्नु, खुस्रे खोला याद भएपछि ठ्याक्कै हाम्रो पसल हो तिम्रो खुस्रे खोलाको अगाडि
के तपाईँलाई थाहा छ भने रवि अब यो याद कन्ट्रोल गर त,
त्यो पनि हट्न सक्छ है फेरि।
अब हो र आउने बेलामा फेरि के तपाईँलाई थाहा छ अर्को ठाउँमा, अर्को ठाउँ त छैन होला नि त होइन?
ए यो ठुल्ढुङ्गा भन्छ, खुस्रे खोला भन्छ यहाँ।
यता चाहिँ घुम्टी घुम्टी छ क्या, अनि
किन याद गर्नु न यो मेरो त तलको
होइन हाम्रो पसललाई याद परेको याद
खोला छ क्या, फुस्के खोला क्या।
तलको दुइटा लाइन पनि पढ्दै हुन्छ, याद गर्दै हुन्छ। त्यो लेखन त सही गर के तपाईँलाई थाहा छ।
बराल खाजाहरू भन्नाले सम्झिनु न नम्बर।
ए यार के बिर्स्यो भने चिया चिया यार अघि त के बिर्स्यो भनेर चिया गरिदिउँ न, दुध चिया कालो चिया
चिया खाने हो? दुध चिया
कालो
कागती छ
कागती त आलु छैन।
कालो
कालो गरिदिनु नि, चिनी कम हाल्नु, चिनी कम हाल्नु निनी कम। शनिबार छ नत्र अन्डा खान्थेँ, अन्डा खानु मन थियो, तिमीले खाने हो रवि?
हो।
यसो गर्नु एक लडा चाहिँ तपाईँ खानु है दिदी, अब बहिनी एक लडा सरी दिदी भन्दै बिचरा होइन, मान्छे त बहिनी जस्तो नि त, एज सानो छ नि त आफूभन्दा, त्योभन्दा ठुलै होला, मभन्दा सानो हो।
केही हुँदैन, केही हुँदैन। कति वर्ष भयो तपाईँ? कति वर्ष हुनुभयो?
धेरै लाग्छ भन्नु त
अब काट्यो 40
अब
म के
काट्यो।
ए 40 यार नभन्नु न त्यो, मलाई पनि दिन्न।
भन्छ नि, म सानै छु नि त, त्यही हो। देउला सानो देख्छु मेरो प्याज
प्याज चाहिँ चाहियो।
होइन, देख्दा सानो देखिने मात्रै हो क्या, म पनि धेरै भइसक्यो।
30 काट्नुभयो, 30 काट्नुभयो, अनि म 30 काटिसक्यो भनेपछि म दाइ भएन त।
तपाईँ कति वर्ष हुनुभयो?
हो र बोल्दैन।
झोल
प्याज दिनु, प्याज दिनु। हुन्छ त, अब त सानो भयो नि त, 30 पनि सानो रहेछ बिचरा, आएर मैले त बढिदिएछ कि
के हो न, 50 वर्षकाल त दिदी भन्छ, मलाई के हुन्छ,
हो त्यो हो, केही छैन त, पसल व्यवहार गर्नु पऱ्यो होइन।
सब भइदियो, माया गर्ने कुरा नि भएन, उनीहरूले सम्मान गरेको हुन्छ।
हो हो सही कुरो, दिदी भनेको पनि सम्मान गरेको हो नि त।
त्यही त,
अब घरमा हाम्रो भाउजू मभन्दा सानो हो, तर चाहिँ अब नातो अनुसार नातानुसार रेस्पेक्ट गर्छु कि सानो भयो नि।
मेरो पनि भाउजू सानो छ क्या माइत।
अब
उमेरले सानो हुन्छ, अब आफूले गर्नु पऱ्यो।
मभन्दा 4 वर्ष 5 वर्ष सानो नै हो, रेस्पेक्ट गरिन्छ।
नातामा कति हुन्छ?
बुढो बुढो छोरा पर्छ, के भन्नु पऱ्यो अब, यस्तो यस्तो गरेर छोरा भन्नु पर्छ अब।
भर्खरको अङ्कलहरू पर्छ।
हुन्छ, त्यस्तो हुन्छ। त्यो बहिनीले एकदम ginger tea, special ginger tea बनाउँदैछ अरे होइन, उहाँलाई चाहिँ एकदम राम्रो बनाउनुहुन्छ। Thank you so much. जबी ए चिप्लो होइन, बल निकाल्नु त्यहाँ के एउटा त्यो भएर भन्छ तिम्रो बढी खाऊ, बढी खान्न यार।
ए चिप्लो भयो कि होइन, चिप्लो भयो कि भर्खर यहाँ छोएछ नि त।
तेरो मम्मीले भनिसक्यो त यत्रो खान्छ भन्छ। देखो यार जब्बीको यही पावर हो।
ए चिप्लो भयो क्या, म्यादा गयो।
ए कहाँ चिप्लो छ ल ल खाऊ जाउँ।
ए के गुरुङ हो कि गुरुङ हो?
मलाई कान्छी चाहियो होइन, तिम्रो के छ जब्बी आज भनिहालौँ
अँ अँ
ए मेरो त बेलै भयो।
के, मौका छ, बेला भएको छैन भन्छ त्यो।
बेला किन हुन्छ नि बाबु, लभ गरेर राख न त, मग्नी गरेर राख।
बेला त बनाउनु पर्छ के।
अनि आफूले बनाएर मग्नी हो।
हो।
अनि मग्नी गरेर राख न।
तपाईँले पोखरातिर छोरोपाटो भन्नुभएको थियो त,
ए अँ
छोरोपाटोतिर त बस्ने देशमातिर हो।
डेभिस पल्लो
मेरो साथी त फेरि बिहा गरिदिनु भनेपछि त तन्सिन्छ नि।
हामी रामबजारतिर हो।
भन्दा भन्दा एक भन्दा
रामबजार हो। म त फेरि
हामी छ्यामा हामी क्रोम्चे गुरुङ हो क्या, क्रोम्चे।
ल्याइदिनु
म त लाम्छाने खोर्सानी पैँकी लामा भन्ने बुझ्छु, घले भन्ने बुझ्छु।
ए तिनीहरू सोल्टी पर्छ फेरि, मिल्छ ठ्याक्कै पऱ्यो ल।
हो मिल्छ पर्यो।
ठ्याक्कै पऱ्यो, दाउ पर्ने भयो।
ल
त दाउ पऱ्यो जस्तो छ है। हजुर हजुर छ्यामा यो भिडियोमा हालिदिउँ हालिदिउँ?
गर्ने होइन, त्यस्तो गर्ने होइन बाबु,
ए हाल्दैन, ठिक छ, टेन्सन नलिनु, हाल्दैन क्या,
नहाल्ला कि त्यसो भने काटिदिन्छ।
होइन होइन। ल जा।
त्यति मात्रै भनेको थाहा छ, जोक मात्रै हो। हजुर यो हाल्दैन है, तपाईँ न टेन्सन नलिनु है त, बिगट भाषा त्यति भनेको क्या। So we are now at Syangja.
यता गुरुङ हुन्छ क्या, गुरुङहरू हुन्छ तर अलिक माथि माथि के गाउँतिर।
अलिकति हट लिन्छु भनेको थोरै समयको लागि, तर खाजाघरमा धेरै रमाइलो भएर चाहिँ धेरै टाइम गयो हाम्रो। अब फास्ट नै हिँड्नुपर्छ हामीले, किन भालुपाहाडको त्यो बाटो चाहिँ अलिकति भनौँ न, अनि त्यही अलिक फुटेछ नि त। सो हामी चाहिँ अहिले we are at Bhalupahad होइन, बाटो त्यसको यस्तै छ कन्डिसन, जमाना भइसक्यो अहिलेसम्म बनाएको छैन। अरू के हो न होस्, उताको पसलको बिक्री खुब भएछ यार। यही मौका हो भाइ, बेच भाइ होइन, पुरा चटपट सटपट पानी सानी होइन सब बेचेछ त्यहाँ।
त्यो त भर्खरै राखेको थियो।
अब कति मिनट यहाँ बस्ने होला, मिनटभन्दा अब अहिले भालुपाहाडको उसमा जाममा एकदम हेर्नुहोस् जाम। यसमा ट्रक त्यसमा छैन ट्रक ल्याउने यार, बाटो नभए ट्रक। सो हामीले अहिलेसम्म 34 किलोमिटर घरबाट निस्केदेखि कभर गरिसकेको छु। एन्ड it's time कति भयो, ओहो 9:45, भनेपछि हाम्रो 9:45। त्यहाँ अलमोस्ट हाम्रो चाहिँ 45 मिनट जति हामी चाहिँ भालुपाहाडको उसमा बाटो त्यो कन्स्ट्रक्सनमा त्यहाँ रोकियो। सो त्यहाँ हाम्रो लगभग लगभग 45 मिनट त्यहाँ स्पेन्ड भइसकेछ, खर्च भइसक्यो। अहिले पनि यहाँ 3 आवर जति लाग्छ पुग्नको लागि Palpa, 34 kilometre covered. So we are near to Galeng, गलेङको नजिक छौँ क्या हामी, गलेङ। अब हार्डली यहाँबाट चाहिँ 2 किलोमिटरमा चाहिँ गलेङ पुग्छ होला। कति भयो टाइम? 11:35। अब यहाँ के भयो फेरि? जतातता बाटै बनाएको छ त यार, जतातता उतै छ यार। ल अब यहाँ कति टाइम लाग्छ हेर्नुपर्छ होला। Now it's 12 PM। हामीले 1 घन्टा चाहिँ लाग्छ पाल्पा पुग्नको लागि। 1 hour more to reach Palpa. 12 बजीभन्दा अगाडि हुँदैन तर के गर्ने, त्यो बिचमा बाटोको बल्ल यहाँ आयो, यहाँबाट मिर्मी जान्छ, यताबाट मिर्मी जान्छ, मिर्मी।
बिर्मी
Soon only we are going to Palpa. होइन र जति Palpa only 20 kilometer remaining. Hotel यतापट्टि तान्छ यतापट्टि यहाँबाट त सुन्न पऱ्यो होला यतापट्टि।
1 लाखमा।
सो हाम्रो खाना आइसक्यो होइन। खानामा नर्मल आज भेज भात अनि चटनी टाइपको, गोबीको सब्जी, दाल, प्याज खाने। अब फेरि निस्किहाल्ने। अब कता हो यो? कहाँ थाहा?
रानी महल कता हो जाने बाटो?
ए तल सिधै हो। ए अँ अब म्यापमा पुग्नु लागेछ।
सिधै हो।
ए बाटो छ कि छै? ए यो बाटो हो, यो बाटो हो,
यही बाटो
औडा बाटो छ त, हो कि होइन यार? हो रहेछ। सो हल्का हल्का पानी चाहिँ परेछ, जसको डर थियो त्यही भयो होइन। पानी नपर्दै हुन्थ्यो राम्रो हुन्थ्यो अरे। परेछ म्याप।
यहाँ त हामी यसो कता कता
हामी कहाँ छौँ? म्याप नमिले पनि डाइरेक्सन त पाइन्छ नि त। त्यही हामी त्यो डाइरेक्सन गइरहेछ नि त होइन?
त्यही त कता त्यही डाइरेक्सन।
अन्त
रानी महल जाने बाटो यतै हो, माथि हो कि तल? ए पक्की बाटो।
ए हस् हस्, धन्यवाद।
ए
रानी महल गएर मलाई त सस्पेन्स भयो। म त एकदम झन् मलाई एकदम एक्साइटमेन्ट भइदियो कि मलाई एक्साइटमेन्ट र क्युरियोसिटी बढिगयो झन् कि क्युरियोसिटी झन् बढ्यो कि मेरो त। अँ रानी महल कहाँ छ भनेर यत्रो त आयो होइन, तलसम्म आयो, माथि डाँडाबाट नदेखिने कहाँ रहेछ? त्यही त पुरो बेसमा आइसक्यो, कहाँ छ भने पुरो सस्पेन्स। मलाई त एकदम यो एक्साइटमेन्ट अझै बढिगएको छ क्या। हो यता हेर्दा हेर्दै बल्ल यहाँबाट देख्यो ट्यान ट्यान ऊ। सो फाइनली हामी पुग्यौँ क्विन प्यालेस। माथिको एन्ट्री हो, कति हो?
कतिजना?
दुईजना।
हेलो।
40। इन्ट्री गर्नुपर्छ फेरि? इन्ट्री गर्नुपर्छ भित्र जानुको लागि इन्ट्री गर्नुपर्छ।
पर्दैन त्यस्तो सामान केही छैन कि।
सिसी क्यामेरामा छ भन्छ त। हो फेरि।
एउटा अब सेन्टरमा खिचौँ है फोटो। हामी चाहिँ आज चाहिँ आयो होइन रानी महलमा, Queen Palace. You can see around यसको बाहिरको सिन कस्तो बवाल छ कि यहाँको होइन, पुरा लुक लाइक सी के। तर हाम्रो रानी चाहिँ नदीको छेउमा चाहिँ बस्नुहुन्छ होइन, रिभरको नजिकमा। ब्युटिफुल सिन छ, अमेजिङ भ्यू छ, खतरा। र अर्को के छ भन्दाखेरि यहाँको चाहिँ होइन मेन्टेन चाहिँ अलिअलि भएन जस्तो लाग्यो मलाई है। मेन्टेनेन्स चाहिँ राम्रोसँग के गरेन होइन, यति टुरिस्टहरू यति आउँछ भने त कमसेकम मेन्टेनेन्स होइन गर्नु पऱ्यो। बाटो चाहिँ जस्तो राम्रो बन्दैछ होइन, बाटो पनि राम्रो हुनु पऱ्यो होइन। अनि वाइट त राम्रै छ, तर चाहिँ अहिले बन्दैछ कन्स्ट्रक्सन, ठिक छ। र पहिले कस्तो कलरफुल थियो, अहिले यो पालि पुरा वाइट छ कि, बट ठिक छ। यो हिस्टोरिकल मोनुमेन्ट चाहिँ एउटा हो, जस्ट राम्रो छ हेर्न पाइयो के के छ भन्ने कुरा, गुड छ। कस्तो राम्रो लाग्यो। सो it's 3:30, हामीले कमसेकम 3:30मै यहाँबाट फर्किने भन्ने कुरा भएको थियो होइन। अब यो के भन्छ हाम्रो चाहिँ धरहरा तानसेन भ्यू पोइन्ट, त्यहाँ जान्न हामी होइन। अनि म्युजियमहरू पनि त्यहाँ पनि जानु होला, because we are already late होइन, 3:30 भइसकेछ, पोखरा नै पुग्नु नै पर्छ होइन। अब कमसेकम 4 घन्टा त लाग्छ लाग्छ। हामी नाइटमा पुग्छ कि जबी हामी राति आधेर पुग्छ यार, हामी आधेरमा पुग्छ होइन। सो अनि बाटो पनि अलिकति कस्तो कस्तो छ कि यहाँबाट पाल्पासम्मको बाटो त ठिक छ, त्यहाँ स्याङ्जाको बिचमा वालिङ पनि एकदम बाटो के कन्स्ट्रक्सन गरेछ समझमा आएन यार पुरा यार। अहिले भालुपारा फेरि त्यहाँ जाम भयो त्यहाँ रुक्नुपर्छ होइन। सो हामी चाहिँ ढिलो हुनसक्छ होला एकदम। सो हामीले खानासाना खाइसक्यो, पेट टन्न भइसकेछ। क्विन प्यालेस हेरेँ, एकदम मन पऱ्यो, राम्रो लाग्यो होइन। अनि अलिकति यसको मर्मत चाहिँ अलिकति अझै राम्रोसँग गर्नु भयो त होइन, ठिक छ। अनि हाम्रो चाहिँ कति 40 रुपियाँ लियो होइन दुईजनाको, भनेपछि 20 रुपिस पर हेड टिकट काट्यो, ठिक छ ओभरअल। सो हामी यहाँबाट निस्किन्छौँ होला अब डाइरेक्ट हामी चाहिँ अब बाटोमा भेटौँ। सो हामी अब ब्याक पोखरा हो। मङ्की चाहिँ यहाँ छ होइन, खान्छ यसको ल खाइहाल्छ यसले। सिज ल ल ल ल ल ल ल ल खाने चिज ल ल यो छ ल ल ल ठिक छ। अझै छ मसँग अझै ल ल यो दामी छ दामी, ल यो खा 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 ठिक छ। ल अझै प्लास्टिक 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 दिएको त नखाएको के अरे। ल ए ल यहाँ सब बिस्कुट छ, खाऊ त बाँदर। आज शनिबार पनि हो होइन, ठिक्क हो यो शनिबार त्यो त। ल ठिक छ, सकल दियो सकल त्यो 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 खोल, त्यही आउँछ।
अरे बडा इन्टेलिजेन्ट छ त यार, पुरा बोक्रो सोक्रो निकालेर।
ए पछि पछि ल।
अरे मङ्की।
उकालेर दिनु न।
उकालेर दिउँ?
खोइ। भोक लागिसक्यो।
कहाँबाट आएर चाहिँ यो बाँदर आज? कस्तो आज स्याटरडे पनि भयो अनि पुरा जिता जाग्ता हनुमान, आज हनुमानको दर्शन भयो यार। बिस्कुट दियो, मैले लिएर आएको थिएँ, बिस्कुट खाएँ सबैले। अनि we are just at Ramdeep bridge. हात सात धुन्छु अनि भित्र ज्याकेट लगाउँछु।